पोखरा सबै मौसमका लागि भन्ने नाराका साथ पोखरा पर्यटन परिषदले 21औं असारे रोपाई महोत्सव यस वर्ष पोखरा महानगरपालिका 30 स्थित लेखनाथ सिसुवा देउराली खोला छेउमा आयोजना गर्ने भएको छ। परिषदले बुधबार पत्रकार भेटघाट मार्फत महोत्सवको तयारी र उद्देश्यबारे जानकारी दिएको हो। यसअघि प्रत्येक वर्ष असार 15 गते आयोजना हुँदै आएको महोत्सव यस वर्ष पूर्णिमा परेकाले किसानले हलो नचलाउने सामाजिक परम्परालाई सम्मान गर्दै असार 14 गते आयोजना गरिने परिषदले जनाएको छ। परिषदका अनुसार तीव्र शहरीकरणका कारण लोपोन्मुख हुँदै गएको परम्परागत धान खेती प्रणालीको संरक्षण, कृषिप्रति युवा पुस्तालाई आकर्षित गर्न तथा कृषि पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले महोत्सवलाई निरन्तरता दिएको हो। साथै खेतीयोग्य जमिनको संरक्षण, कृषकको सम्मान तथा हिलोमा एक पटक देशको माया 100 पटक भन्ने सन्देशलाई जीवन्त बनाउने अभियानका रूपमा पनि महोत्सवलाई अगाडि बढाइएको छ। परिषदका अध्यक्ष तारानाथ पहाडीले महोत्सवको मुख्य उद्देश्य पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै पोखरा भ्रमण वर्ष सफल बनाउनु रहेको बताउनुभयो। पर्यटकलाई नेपाली परम्परागत कृषि प्रणालीसँग प्रत्यक्ष साक्षात्कार गराउने, नयाँ पुस्तालाई मौलिक कृषि संस्कृतिबारे जानकारी दिने तथा पोखरालाई सबै मौसममा घुम्न सकिने गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य रहेको सो अवसरमा उहाँले जानकारी दिनुभयो। महोत्सवमा राजु परियार, शिवहरि ढुङ्गाना, जीवन दाहाल, मधु थापा मगर र तुलसा जीसी लगायतका राष्ट्रिय कलाकारहरूको सांगीतिक प्रस्तुति रहनेछ। त्यसैगरी हल गोरु दौड, असारे भाका सहितका रोपाई प्रतियोगिता, हिलोमा माछा समात्ने प्रतियोगिता, स्वदेशी तथा विदेशी महिला पुरुष हिलो दौड, पत्रकार खुल्ला हिले दौड तथा पुरुष महिला रस्साकसी प्रतियोगिता सञ्चालन गरिनेछ। साथै उत्कृष्ट कृषकहरूलाई सम्मान गरिने परिषदका महासचिव जीवनराज सापकोटाले जानकारी दिनुभयो। महोत्सवको स्थानीय आयोजना वडा स्तरीय कृषि सञ्जाल पोखरा 30 ले गर्नेछ। कार्यक्रममा गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश कार्यालय, पोखरा महानगरपालिका तथा पोखरा महानगरपालिका वडा नम्बर 30 को कार्यालयको सहयोग तथा प्रवर्धन रहनेछ। महोत्सव सफल बनाउन परिषदका महासचिव जीवनराज सापकोटाको संयोजकतामा 43 सदस्यीय मूल आयोजक समिति तथा विभिन्न उपसमितिहरू गठन गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा पोखरा 30 का वडा अध्यक्ष दुर्गाप्रसाद सुवेदीले पोखरा 30 वडा कार्यालयले विगत 2 वर्षदेखि रोपाई महोत्सव गर्दै आएको बताउँदै यस वर्ष पोखरा पर्यटन परिषदसँग सहकार्य गरेर महोत्सव गर्न पाउँदा खुसी लागेको व्यक्त गर्नुभयो। रोपाई महोत्सव समग्र पोखरेलीको महोत्सवको रूपमा लिन आग्रह गर्दै महोत्सवका बारेमा संचार माध्यमबाट प्रचार प्रसार गरिदिन पत्रकारहरूलाई उहाँले आग्रह गर्नुभयो। यसैगरी पोखरा महानगरपालिका आर्थिक प्रशासन महाशाखा प्रमुख एवं पोखरा भ्रमण वर्ष सदस्य सचिव मनोहर कडरियाले महोत्सवले कृषकहरूलाई प्रोत्साहन गर्ने बताउँदै रोपाई महोत्सवले विगतका वर्षहरूमा सकारात्मक प्रभाव पारेको उल्लेख गर्नुभयो। कृषियोग्य जमिन बाँझो रहेको अवस्थामा यस कार्यक्रमले आगामी दिनमा नयाँ पुस्तालाई समेत कृषि क्षेत्रमा लाग्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। यसैगरी पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल, नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक युवराज गुरुङले विगतका वर्ष जस्तै यस वर्ष पनि पोखरा पर्यटन परिषदले आयोजना गर्न लागेको 21औं असारे रोपाई महोत्सवलाई भव्य र श्राव्य रूपमा सफल बनाउन सबैमा आग्रह गर्नुभयो। यसैगरी लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष जानुका पराजुलीले लेखनाथमा भएको कृषियोग्य भूमिलाई प्रवर्धन गर्न आवश्यकता भएको बताउनुभयो। कृषिलाई पेसाका रूपमा लैजान नसकेको टिप्पणी गर्दै पराजुलीले रोपाई महोत्सवमा विद्यार्थीहरूलाई पनि सहभागी गराएर कृषिको महत्वको बारेमा जानकारी दिन आवश्यकता औल्याउनुभयो। पोखरा 30 वडा कृषि सञ्जालका अध्यक्ष बाबु ढक्काले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन परिषदका महासचिव जीवनराम सापकोटाले गर्नुभएको थियो। कार्यक्रम पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीको अध्यक्षतामा सम्पन्न भएको थियो।
हिजोसँगको दोस्रो रोपाई महोत्सव भइन्जेलसम्म आन्तरिक पर्यटनहरूलाई आकर्षण गर्ने खालका कार्यक्रमहरू र विशेष गरेर कृषकहरूमै हामी कृषकहरूलाई त्यही दिन पुरस्कृत गर्थ्यौँ। अन्य समयमा भएका कार्यक्रमहरूलाई मान सम्मान चाहिँ कृषकहरूलाई गर्ने हो, त्यही अवसरमा गर्थ्यौँ भने अहिले पर्यटनसँग जोडिएपछि हाम्रो यो तेस्रो रोपाई महोत्सव हो, अलि भिन्न छ, पर्यटनहरूसँग जोडिने खालको भएपछि हिजोको र यसमा अलिकति फरक छ। हिजोकै पनि हामी यही अहिले देउराली खोलाको तिरमा रोपाई महोत्सव गर्दैछौँ। हामीसँग बेगनाथ ताल छ, मैदी ताल छ, दिपाङ ताल छ। यसको काखमा एकदम यो सेन्टरमा तालचोक बेगनाथ सडकको एकदम किनारमा किन यहाँ गऱ्यौँ भन्दाखेरि पोहोर साल हामीले मैदीमा गरेका थियौँ, परार हामीले खुदीको खुसारमा गरेका थियौँ। र यो के हुँदो रहेछ भने अघि नै साथीहरूले भने जस्तै यो मैदी ताल अब यहाँकै 30 नम्बरकै मान्छेले देखाएको थिएनन् भनेपछि अब बाहिरले तपाईँहरू जानुभयो कि भएन भन्ने कुरो सोध्ने क्वेसनै मिलेन, कति जानुभयो होला कति जानु। अहिले बेलुका पाखी जाने हो भने हामी त्यहाँ सयौँ पर्यटनहरू अथवा मोतीताल यति राम्रो रहेछ है, हामीलाई थाहै नै भनेर आन्तरिक पर्यटन र तपाईँ छिमेकी जिल्लाको हाम्रो यो त पोखरै जुन सिटी एरिया छ त्यहाँको साथीहरू पनि त्यो ताल हेर्नु, त्यो ताल नै संरक्षण भएर अलिकति ताल सानो भने आकर्षण खालको छ। तपाईँहरू जानुभएको होला, नगएको भए एकरी सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि त्यहाँ पुगिदिनु हुन अनुरोध गरेँ। त्यही अनुरूप हामी पनि एकै ठाउँ गर्दैनौँ रोपाइँ महोत्सव। हाम्रो 30 नम्बरमा सबै टोल टोलको प्रवर्धन गर्ने, त्यहाँको पहिचान, त्यहाँको परिचय, त्यहाँको जानकारीको बारेमा सहज होस् भनेर पहिला तामुखमा गऱ्यौँ, दोस्रो मैदीमा गऱ्यौँ, यो तेस्रो थियो। यहीँ किन भयो अथवा यो पर्यटन परिषदले किन गर्यो, महानगरले किन गर्यो भन्दा पहिला हामीले गऱ्यौँ, वडाले गर्यो, दोस्रो हाम्रो गऱ्यौँ। पहिलोमा म प्रमुख अतिथि थिएँ, दोस्रोमा मेयर साहब हुनुहुन्थ्यो। यो कार्यक्रम सभ्य र भव्य रूपमा भएको देखेपछि मेयर साहबले यो एक वडा एक कार्यक्रम भन्ने छ हाम्रो महानगरको, त्यो अन्तर्गत रोपाइँ महोत्सव 30मै गर्नुपर्छ अध्यक्षज्यू भन्यो। हुन्छ, हामीलाई त झन् गजब भयो। हिजोसम्म हामीले भारी बोकेर तन्केका थियौँ, झन् सही महानगरसँग जोडिएर गर्नु पाएन त हामीलाई सजिलो भयो भनेपछि अनि त्यो अन्तर्गत हामीले सबै निर्णयहरू गरेर महानगरमा लिखित पठायौँ सञ्जाल मार्फत। त्यहाँपछि महानगरले परिषदसँग जोडिदिएका कारणले अनि हामीले यो तयारी थियो, उहाँसँग सल्लाह नहुँदा नि कहाँ गर्ने होइन, हामीले त ठाउँ खोज्दै थियौँ र यो स्थान पहिले नै तय गरिसकेका थियौँ। हामीले दोस्रो भइसकेपछि तेस्रो कहाँ गर्ने भन्दाखेरि यो ठाउँ उपलब्ध भएको थियो, त्यसरी यो ठाउँमा भएको। र यो लोकेसनले हेर्दा पनि रोपाइँ महोत्सव गर्ने बित्तिकै पहिला जमिन उचित चाहियो, चाख्लो चाहियो, त्यहाँपछि हिलोमै खेल्ने हो नि त्यो दिन। हिलो खेलेपछि त्यो नुहाउने धुवाउने पखाल पुखालको लागि नि पानीको सुविधा भएको ठाउँ चाहिँदो रहेछ। गत वर्ष हामीलाई अलिकति पहिलो वर्ष सजिलो थियो, दोस्रो वर्ष त्यो पानीको व्यवस्थापन कम हुँदाखेरि अलि अप्ठ्यारो महसुस भएको, त्यो भएर खोला नालाहरूको नहरको नजिक होइन, जग्गा पनि अलिकति राम्रो चक्लै होस्। अहिले 8-10 पनि छ, अझ मैले अध्यक्षज्यूसँग भने त्यो पछाडिको जग्गा नि अहिलेको यो प्रचार प्रसारको अभियान देख्दाखेरि त्यति जमिनले हामीलाई पुग्दैन त्यो दिन। यस्ता मान्छेहरू आफै रमाउने खालका पारिवारिक हिसाबले पनि आएका हुन्छन्। हामी त्यो जग्गालाई अहिले यो कार्यक्रम सिद्धिएपछि सम्बन्धित मान्छेहरूसँग भेटघाट गरेर अलिक चाख्लो अथवा उहाँसँग अनुरोध गरेर अरू पर्यटनहरू आएका अथवा स्थानीयहरूलाई नै त्यो वातावरण सहज हुने खालको समन्वय गर्ने सोच राखिराखेका छौँ।
अब पोखरा 30 यो शिशुवा क्षेत्रमा विशेष गरेर यहाँको वडा अध्यक्ष र यहाँको कृषि सञ्जालको अलिकति बढ्ता मागको कारणबाट यहाँ हामी आयौँ र यो लेखनाथ आउनुको मुख्य कारण अहिले धेरै कुराहरू आयो, जस्तो अहिले पर्यटक चाहिँ फेवाताल केन्द्रित भइरहेको ठाउँमा लेखनाथ बेगनास क्षेत्रमा अलिक कम आइरहेको, पूर्वाधार लगायत अरू कुरा पनि होला, तर अलिकति प्रवर्धन अलि नपुगिरहेको हो कि भन्ने कुराले पनि ध्यानाकर्षण भएर यो क्षेत्रको प्रवर्धन गर्न बेगनासको ताल लगायत यहाँ भएका विभिन्न तालहरूलाई पनि प्रवर्धन गरोस् भन्ने उद्देश्यका साथ पनि यो कार्यक्रम यहाँ ल्याइएको हो होइन। अब यो हाम्रो धान त देशकै कुरा गर्ने हो भने हामीलाई धान नै धान यो देशको संस्कृति भनेकै धान खेती जुगदेखि चलिरहेको हो र राष्ट्रिय अर्थतन्त्रको कुरा गर्ने हो भने अहिले पनि धानले मात्रै कुल जिडिपीमा 5 देखि 7% कन्ट्रिब्युसन गर्छ भने कृषिले 25% सपोर्ट गरिरहेको ठाउँमा रोजगारीको कुरा गर्ने हो भने एक हल धान खेती मात्रै गर्दै गर्दा त्यही 3-4 जना मान्छे इन्गेज हुन्छन्। हामीसँग पोखरामा मात्रै 11,200 हेक्टर क्षेत्रफलमा धान खेती छ भनेको यसले रोजगारी सिर्जना कतिलाई गरेको छ, कतिको यो हाम्रो देशलाई आत्मनिर्भर बनाउने कुरामा नि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र यतिसम्म कि धानको उत्पादन अलिकति तलमाथि हुँदै गर्दै गर्दा राष्ट्रिय आर्थिक वृद्धिमा पनि यसले असर गर्छ भनेको त्यति महत्त्वपूर्ण पाटो हो। यो धान चाहिँ हामीले गरिरहेकै थियौँ र विविध कारणहरूले चाहिँ धानमा अब हाम्रो अलिकति केही सहरी क्षेत्रमा जग्गा खण्डीकरणका कुरा र ग्रामीण क्षेत्रको बसाइसराईका कारणले गर्दाखेरि केही जग्गाहरू हाम्रो पछिल्लो समयमा घटिरहेका कुरा त हो, तर प्रविधिका कुरा, बिउका कुरा, मलका कुरा र अहिले आएको सबै कुराहरूलाई व्यवस्थापन गराउँदाखेरि प्रति इकाइ क्षेत्रफलमा पहिलाको भन्दा उत्पादकत्व चाहिँ बढेको छ।
हामीले यसलाई ग्रान्ड सक्सेस गर्नु छ। यसको अवश्य पनि हामीले पहिलाबाटै भन्दै आएको, यसले कृषकलाई सम्मान गर्ने हो, कृषकलाई मोटिभेसन गर्ने हो, यसले कृषि र पर्यटनलाई बढावा दिने हो। यसमा पर्यटकलाई पनि यो पोखरा भाइब्रेन्ट छ है, यो अफ सिजनको बेलामा पनि, यो रेनी सिजनमा पनि यस्तो खालको हुन्छ भने यसलाई पछिको रूप भनेको मड फेस्टमा विकास गर्ने हो।
माटो लगाएर बस्ने त्यो थेरापीको 2-4 दिनको इभेन्टहरू क्रिएट गर्न यसले मद्दत गर्नेछ। अनि अर्को कुरा भनेको यो बिर्सिरहेको यो कृषि नै नदेखेका युवा पुस्तालाई यो परम्परागत कृषि प्रणाली पनि यसमा देखाउनको लागि र उनीहरूलाई मोटिभेट गर्न यसमा लाग्नको लागि अग्रज होस् भनेर नै यो कार्यक्रमहरूको आयोजना गर्दै आइएको।
पर्यटन परिषदले विक्रम सम्वत 2061 देखि असारे रोपाई महोत्सव आयोजनाको सुरुवात गरी पोखराको पर्यटनमा तत्कालीन समयमा नै अफ सिजनमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी पोखरालाई वर्षभरि नै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको असारे रोपाई महोत्सव हाल महत्त्वपूर्ण कार्यक्रमको रूपमा स्थापित भइसकेको छ। पोखराको बढ्दो सहरीकरण र स्थानीयवासीको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका रहने अपेक्षा गरिएको छ। पोखरा पर्यटन परिषदले पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने, लुकेका पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने, कृषकलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्नका साथै असारमा एक दिन हिलोमा एकपटक त टेक्नै पर्छ है भन्ने मान्यतालाई समेत जीवन्त तुल्याउने अभिप्रायले विगत 2 दशकदेखि असारे रोपाई महोत्सव मनाउन सरकारले पनि आषाढ 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाइरहेको सन्दर्भमा पोखरा पर्यटन परिषदले सुरुवात गरेको असारे रोपाई महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ।
सम्पूर्णमा नमस्कार। म शक्तिश्री कोइराला, होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको महासचिव। यही आउँदै गरेको असार 14 गते हुन गइरहेको रोपाइँ महोत्सव देउराली खोलामा हुन गइरहेको छ। यो कार्यक्रममा सम्पूर्णलाई आएर हिलोमा रमाउन हुन म अनुरोध गर्न चाहन्छु। र नजिकै हाम्रो बेगनास ताल पनि रहेको छ। बेगनास तालमा गएर माछाका विभिन्न परिकारहरूसँग रमाउन पनि अनुरोध गर्दछु र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। म विष्णुहरि सुवेदी, लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनको उपाध्यक्ष, पोखरा पर्यटन परिषद र कृषि सञ्जालले आयोजना गरेको 21औं रोपाई महोत्सव यसै हाम्रो चाहिँ देउराली खोलामा हुन गइरहेको छ। असार 14 गते, 15 गते पूर्णिमा परेको हुनाले 14 गतेलाई राखिएको छ। यसमा सम्पूर्ण चाहिँ स्थानीयवासी सङ्घ संस्थाका सबै सम्पूर्ण साथीहरू, मित्रहरू चाहिँ उपस्थित भएर हिलोमा रमाउनु होला। कृषि भनेको हाम्रो चाहिँ आत्मनिर्भर हो, यसमा निर्भर हुनु, विद्यार्थीसहित लिएर आउनु होला।